संसद भवन जलेको एक महिना हुँदासम्म संसद भवनभित्र जस्ताको तस्तै छ। आज हेर्नुहोस्, यतिखेर म संसद भवनभित्र छु। नेताहरूले छोडे संसद भवन, तर कुकुरले छोडेनन्। हेर्नुहोस्, यतिखेर यहाँ साहारा नामक संस्थाले बेसहारा कुकुरहरूलाई खाना खुवाइरहेको छ।
यहाँ यहाँ यहाँ, ल ल ल, नआत्ती है, नआत्ती है बाबा। एक बाल्टी खाइसक्छ हेर्छ है अब यिनीहरूले। यस्तै गर्छ यिनीहरू, यस्तो मजाले खान्छ नि। आमामामामा, खाऊ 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 बिस्तारै है, नआत्ती ल, नआत्ती ल, ल खाऊ खाऊ। आमा सरी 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 सरी, जऱ्यो जऱ्यो, ल खाऊ खाऊ खाऊ, ल नआत्ती है। ल मेरो बच्चाहरूलाई कति भोक लाग्छ। न न न न न न न, यिनीहरू न बाहिर जान्छ है, न भित्र अरूलाई आउन दिन्छ, डराएको कि यिनीहरू। न न बाबा, ल ल ल ल ल ल, नडराइ खाऊ, नडराउ, दादाहरू हो नि, न नडराइ खाऊ, खाऊ ल, खाऊ खाऊ खाऊ, ल खाऊ खाऊ खाऊ। यहाँ हेर्छ न, एक बाल्टी ठ्याक्कै सक्यो, यस्तो मजाले खान्छ। यिनीहरू एउटै फ्यामिली हो, आमा छोरा छोरी हो कि। अनि यस्तो खान्छ, अनि हामीलाई घर बस्न कसरी मन लाग्छ हेर्छु त, यस्तरी खाइरहेको हुन्छ। अनि कति यिनीहरूलाई नखुवाई त टेन्सन, यति टेन्सन हुन्छ। यी बाबा यहाँ खाऊ। सपना केसी, हामी एक वर्षदेखि यहीँभित्र, यहाँ एक वर्षदेखि स्टार्ट गरेको यहाँ चाहिँ होइन, तर हामीले यो बच्चा यो डगहरूलाई खुवाउन थालेको त 6-7 वर्षै भइसक्यो मैले चाहिँ।
दिदी नमस्ते।
नमस्ते।
अब तपाईँलाई मैले यहाँ देखेँ, तपाईँसँगै तपाईँले सहारा दिनुभएका यति धेरै पशुपक्षीहरू छन्, कुकुर भनौँ होइन, सडकमा अलपत्र परेका कुकुरहरूको सहारा बनिरहनु भएको छ।
हजुर हजुर हजुर।
साहारा संस्थाको तपाईँ अध्यक्ष हुनुहुन्छ,
होइन, म साहारा संस्थाको चाहिँ कोषाध्यक्ष हो। अध्यक्ष चाहिँ हाम्रो विश्वराम कार्कीजी होइसिन्छ, गायक पनि।
जो गायक पनि हुनुहुन्छ, चर्चित गायक होइन।
हजुर, कट्टा हानिदिन्छुको चर्चित गायक।
ओके, उहाँसहित तपाईँहरूको टिमले वर्षौँदेखि यसै गरी बेसहारा पशुपन्छीहरूको सहारा बनेर आइरहनु भएको छ।
हजुर।
मैले सोध्न चाहेको चाहिँ यति धेरै पशुपन्छीहरूलाई खाना खुवाउनुहुन्छ, हरेक दिन कसरी मिलाउनुहुन्छ?
खाना मात्रै होइन, हामीले चाहिँ खाना प्लस हामी केसहरूमा पनि बढी हिँड्छौँ होइन। घर घरको टर्चर दिएको केस अब रेस्क्यु गर्न पनि हिँडिराखेको हुन्छौँ होइन। बिहान बेलुकाको टाइम चाहिँ हामी खानाको लागि मिलाउँछौँ, अनि दिनभरिको टाइममा चाहिँ हामी रेस्क्यु गर्ने होइन, टर्चर दिएको केसहरूमा ह्यान्डल गर्ने त्यस्तो गर्छौँ होइन।
तपाईँहरूले यो जस्तो कतिपय यिन त सबै बेवारिसी हुन् नि, कसैको परिवारको घरमा गएर बस्दैन यी कुकुरहरू होइन, यिनलाई चाहिँ तपाईँहरूले कहिलेकाहीँ व्यवस्थापन पनि गर्नुहुन्छ कुनै घरमा लगेर राखेर?
हजुर हजुर हजुर। यस्तो हुन्छ, यो भनेको स्ट्रिट डग हो होइन, यो सडकको बच्चाहरू हो क्या। यिनीहरूलाई चाहिँ जहाँ जन्मियो त्यहीँ हुर्क्यो, त्यहीँ मर्नुपर्ने अधिकार हुन्छ। यिनीहरूलाई घरमा लगेर राख्ने भनेको चाहिँ जो बेसहारा छ, अलिकति अब अपाङ्ग छ, रोगी छ होइन, यस्तोहरूलाई चाहिँ हामीले घरमा त हाम्रो राख्ने सम्भव छैन, तर हामीले हस्पिटलमा अथवा सेन्टरमा लगेर चाहिँ हामीले रेस्क्यु गरेर राख्छौँ। त्यो पनि केही दिनको लागि, उनीहरूलाई सहज नहुन्जेलको लागि। सहज उनीहरू निको भएपछि फेरि उनीहरूको ठाउँमै लगेर छोड्नुपर्ने हुन्छ होइन। तर हामी ओपन खुल्ला जहाँ जहाँ भोको छ, जहाँ जहाँ उनीहरूले के अरे भोकाएको हामी देखिन्छ, सबै भ्यालीभरि नै हामी खुवाउँदै हिँडिरहेको हुन्छौँ।
ओके, तपाईँ यहाँ हुनुहुन्छ, सधैँ खुवाउनुहुन्थ्यो संसद भवनभित्र?
हजुर हजुर, हामी एक वर्षदेखि।
एक वर्ष है।
हजुर
म अब मैले अलिकति इतिहास कोट्याएँ। तपाईँ जहाँ छौँ, तपाईँ जहाँ हुनुहुन्छ, हामी जहाँ छौँ, त्यो ठाउँ अब ध्वस्त छ।
हजुर
यसो हेऱ्यो भने हिजोको संसद छैन। हिजो अस्ति त नेताहरूलाई देखिन्थ्यो होइन, सांसदहरूलाई देखिन्थ्यो, गाडीको हर्न मात्रै बज्थ्यो, साइरन सुई सुई गरेर ठुला ठुला मन्त्रीहरू यहाँबाट जान्थे।
हजुर
आज त्यो अवस्था छैन। त्यो अवस्थाको बिचमा भोकाएका कुकुरहरूको सहारा तपाईँ बन्नु भएको छ होइन।
हजुर हजुर,
यो जस्तो अझै बेवारिसी भएको महसुस भएको छ यी कुकुरहरू?
एकदमै धेरै बेबारिसे बस्छ यहाँ। मान्छे आउने जाने सबै चहल पहल हुँदा यिनीहरू यति अझ खुसी हुन्थे होइन। त्यही पनि यस्तो शमशान हुँदा पनि यिनीहरूले यो चाहिँ संसद भवन यिनीहरूले छोडेको छैन होइन। हाम्रो यहाँ 55वटा डग छ होइन, 55वटामा दुईवटा बच्चा चाहिँ हामीले भेटेनौँ के, हामीले कुकुरले छोडेन।
संसद भवन नेताले छोडे तर कुकुरले छोडेन।
हाम्रो यो सेती त झन् यहाँ ऊ त्यहाँ बसिरहेछ नि, यो सेती त ऊ त झन् त्यो प्रोटेस्टको त्यो जलाएको दिन त त्यो गेटमा यस्तो गरेर बसेको भिडियो भाइरल भएको थियो क्या उसको। म यति रोएँ, नआउन मिल्ने नउ गर्न मिल्ने, म यति रोएँ नि घर बसेर। त्यसको भोलिपल्टदेखि फेरि हामी यहाँ हामीलाई पस्न पनि दिनुभयो, भोलिपल्टदेखि हामी खाना खुवाउन थाल्यौँ फेरि।
कुकुर कति इमान्दार छ भन्ने कुरा यहाँबाट नै बुझिन्छ होइन, उनीहरू कति वफादार छन् भन्ने कुरा यहाँबाट नै बुझिन्छ होइन। यही ठाउँमा नेताहरू थिए, त्यसको सहारा थियो होइन केही हदसम्म, तर त्यो ठाउँ जलेर ध्वस्त भयो। तर त्यो नेताहरूले छोडेर गए पनि भनौँ न, यो संसद भवन रित्तिँदा पनि अझै पनि उनीहरूले प्रतीक्षा गरिरहेका छन् होइन।
एकदमै एकदमै प्रतीक्षा गरिरहेछन्। एक त यहाँ नेताहरू उहाँहरूलाई त यो बच्चाहरूको त नजरै छैन होइन, किनभने उहाँ यत्रो सानो बच्चालाई गाडीले किसेर हिँड्दा पनि उहाँले नहेरिकन हिँड्नुभएको यहीँ हो के। हामीले एक महिना लाएर उसलाई चाहिँ उपचार गरेर निको बनाएको थियौँ क्या होइन। त्यस्तोसम्म छ के। गाडीमा हिँड्ने भन्ने बित्तिकै बाटोको डगहरूलाई यो जनावरहरूलाई नहेर्ने कुरा त हुँदैन नि। मलाई त्यसमा चाहिँ साह्रै दुःख लागिरहेछ के, मलाई एकदमै धेरै नै दुःख। हामी यति दुःखले त्यसलाई बचाएको थियौँ, तर त्यो बिचरा त्यो बाँच्न सकेन, पछि किचेर काम मऱ्यो, हरायो होइन, अब भेटेनौँ होइन।
भनेको नेताहरूले पनि कुकुरलाई चाहिँ हान्ने त्यस्तो नै गर्छन् है।
लास्टै एकदमै गाडीले हानेपछि कमसेकम त्यो हानेको देखेपछि त हस्पिटल त पुऱ्याउनु पर्छ नि होइन। उसको पनि त ज्यान हो नि, उसले पनि त बाँच्न पाउने अधिकार छ नि होइन। हामी जस्तै होइन र उसले बोल्न सक्दैन नि होइन, न मागेर खान सक्छ न बोलेर उसले के अरे बोल्न सक्छ। त्यो हस्पिटल कमसेकम केही नगरे पनि हस्पिटलसम्म पुर्याइदिए अथवा पठाइदिएको भए त हुन्थ्यो नि। त्यसमा चाहिँ मलाई एकदमै झन् दुःख लागिरहेछ क्या एकदमै।
है।
हजुर
आज जुन रूपमा यति धेरै बेसहारा कुकुरहरू छन् होइन, यसलाई अब कतिपयले त सहयोग गरेर तपाईँहरूले खुवाउनुहुन्छ होला, नत्र कस्तो हुन्छ यहाँ
हजुर, होइन सहयोग अहिलेसम्म हामीलाई त्यस्तो सहयोग छैन। हामी बोर्ड मेम्बर 9 जना छौँ, हामी 9 जनाबाटै मिलाएर हामीले खुवाइरहेका छौँ। 250 प्लसै हाम्रो हुन्छ होइन। हामी होइन मतलब यो डगहरू हामी होइन, डगहरूलाई चाहिँ खाना चाहिँ डगहरू चाहिँ 250 प्लसलाई चाहिँ हामी डेली नै खुवाउँछौँ होइन।
एकजनाको भागमा ए मेम्बर
बाटो बाटोमा कति हुन्छ त्यो हामी गनेर हिँड्दैनौँ, त्यो चाहिँ हामी बिस्कुटदेखि लिएर हरेक जे जे भेट्यो त्यही त्यही खुवाइरहेको हुन्छौँ होइन। हाम्रो बोर्ड मेम्बरबाटै गरिरहेछौँ। अहिलेसम्म हामीलाई कसै कसैले अब देखेर एक दुई बोरा चामलहरू डोनेसन गरिदिइसकेको छ, 8-10 हजार रुपियाँ गरिदिइसकेको छ, तर हामी स्क्यान चाहिँ कहिले पनि राखेको छैनौँ। त्यसरी उहाँहरूले मायाले ल फोनमा हामी हजुरलाई सहयोग गर्न सक्छौँ भनेर उहाँहरूले सोध्नुहुन्छ, बच्चाहरूको लागि गर्नुहुन्छ भने ओके भनेर हामीले अनि त्यस्तो चाहिँ भइरहेछ। सानो सानो
दिनमा कति खर्च हुन्छ तपाईँहरूको व्यक्तिगत?
दिनमा हाम्रो सबै टोटल गरेर 3000-3500 खानामा टोटल गरेर हुन्छ होइन। अरू अब रेस्क्यु उपचार त अब त्यो त अब छुट्टै कुरा भयो
छुट्टै कुरा भयो है। भनेको बिहानदेखि तपाईँहरू खाना खुवाएरै हिँड्नुहुन्छ है, यो निःशुल्क भनौँ न, सबै एउटा सडकको अल्पत्र परेका कुकुरहरूको सहारा बनेर होइन,
एकदमै। बिहान एक लट। हजुर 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 हजुर, एकदमै एकदमै। आज पनि बिहान दुईवटा डगलाई हामी हस्पिटल पुर्याएर होइन, अनि बिहान एक लट खुवाएर फेरि अब अहिले यहाँ संसद भवनमा खुवाएर फेरि हामी बालुवाटारमा एक लट 15-20वटा छ, फेरि पानी पोखरीमा 20-30वटा छ होइन। अनि खुवाउँदै खुवाउँदै अनि फेरि हाम्रो तारकेश्वर एरियामा त 70-80वटा छ, त्यो त बेलुका राति हुन्छ त्यो खुवाउन त हाम्रो होइन। त्यस्तै गरी नै हाम्रो दिनचर्या गइरहेछ।
जस तपाईँहरूलाई कुरिरहेका हुन्छन् त्यो दिन थोरै स्मरण गरौँ न, जुन दिन यहाँ गोली लागिरहेको थियो, गोली चलिरहेको थियो, त्यो दिन तपाईँहरूलाई खुवाउनु भएन।
एकदम एकदमै म नभन्छु, म अहिले मलाई आँसु आउँछ अहिले पनि मलाई, म यति बसेर रोएको छु कि त्यो कुराहरू। म भोलिपल्ट आउँदाखेरि यहाँ रुँदै रुँदै एकजना को पत्रकार आइसकेको थियो होइन, म रुँदै रुँदै खुवाउँदाखेरि मेरो भिडियो खिचेर लिएर गइसकेको थियो क्या उहाँले होइन। एकदमै एकदमै त्यो दिन त म सम्झिन पनि म चाहन्न क्या, त्यस्तो गाह्रो भएको थियो। म घर बसेर विश्वलाई फोन गरेर मैले विश्वजी जाम न जाम न, म यति यति गाह्रो भयो, हेर्न मात्रै पनि जाउँ भन्दा पनि त्यो हेर्ने आउने सम्भावना त थिएन होइन, त्यो अब माहौलै त्यस्तो थियो त्यो त्यति बेलाको होइन। तर भोलिपल्ट त्यो हुने बित्तिकै हामी आएर यिनीहरूलाई खाना खुवाउन पायौँ। सबैले हामीलाई यहाँ आर्मीहरूले सशस्त्रहरूले हामीलाई हेल्प गरिदिस्यो खाना खानको लागि। त्यस एकदमै खुसी भएको थियो क्या त्यो जुन यहाँ जलेको भोलिपल्ट मैले खाना खुवाउँदा म कति खुसी भएको थिएँ क्या, वर्षौँपछि यो बच्चाहरूलाई भेटेको जस्तो फिल भएको थियो कि। मलाई त यिनीहरूलाई खाना नखुवाइकन निन्द्रा पनि लाग्दैन क्या।
भनेको तपाईँलाई के चिन्ता थियो भने यिनीहरू पनि मरे कि मारिए कि गोलीबाट भन्ने?
म हो हो, तर दुईवटा बच्चा चाहिँ हाम्रो हरायो, हामीले भेटेनौँ, साह्रै दुःख लागेछ। जहाँ भए पनि उनीहरूको स्वर्गमा बास होस् होइन, म त्यही भगवान्सँग त्यही प्रार्थना गर्न चाहन्छु।
ओके, हस्, तपाईँको यति राम्रो सेवा छ दिदी, राम्रो गर्नु भएको छ, पक्कै भगवान्ले भनौँ न अझै तपाईँहरूको चाहिँ राम्रो गर्नेछन्, यही कामना गर्छु। Thank you.
हस्, thank you, हजुरलाई धेरै धेरै धन्यवाद। Thank you.
र तपाईँहरूलाई कसैले सहयोग गर्न चाह्यो भने नम्बर पनि भन्नु।
म कसैले सहयोग गर्न चाहनुभयो भने चाहिँ मेरो नम्बर हो 9866672275 हो होइन, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेरो लागि होइन, हाम्रो लागि होइन, यो बच्चाहरूको लागि, यसको पेट भर्नको लागि मात्रै हो। कसैले इच्छाले है, त्यही पनि मनबाट दिनुहोस्। म चाहिँ कसैले सहयोग गर्नुहुन्छ भने मनभित्रबाट गर्नुहोस्, हिचकिचाएर नगर्नुहोस् भन्छु कि। हामीले जति सक्छ हामी गरिरहेका छौँ, जति सक्छौँ हामी गर्ने नै छौँ, म बाँचुन्जेल गर्नेछौँ होइन। हाम्रो टिमै एकदम, हाम्रो सबै टिमहरूले एकदमै हेल्प गर्नुभएको छ होइन। तर मनबाट सहयोग गर्नुहोस् होइन, हिचकिचाएर चाहिँ कसैले पनि सहयोग नगर्नुहोस्, यति भन्न चाहन्छु।